नमस्कार। आज पनि म विभिन्न ठाउँहरूको परिचय गराउने क्रममा सिन्धुलीको सिन्धुली गढीको बारेमा संक्षिप्त जानकारी लिएर उपस्थित भएको छु। यहाँबाट 5-7 मिनेटको यो पक्की सडकको यात्रामा हामी सिन्धुली गढी पुग्न सक्छौँ। बीपी हाइवेबाट नजिकै रहेको सिन्धुली गढी कमलामाई नगरपालिका वडा नम्बर 2 र 3 मा अवस्थित छ। सिन्धुली माडीबाट करिब 20 किलोमिटर उत्तरमा महाभारत पर्वत श्रृङ्खलामा समुद्री सतहदेखि करिब 1560 मिटर उचाइमा रहेको छ यो सिन्धुली गढी। सिन्धुली गढी नेपालको इतिहासमा वीरता, रणकौशल र राष्ट्रिय स्वाभिमानको एउटा बलियो प्रतीक हो। यो एउटा ऐतिहासिक किल्ला पनि हो। नेपाल एकीकरणको इतिहासमा यस गढीको भूमिका अतुलनीय छ। अंग्रेजहरू काठमाडौँ उपत्यकालाई गोर्खालीको हातमा जान नदिने र तिब्बतसँगको व्यापारिक मार्ग सुरक्षित गर्नका लागि यही बाटो हुँदै अघि बढ्न चाहन्थे। विक्रम सम्वत 1824 असोजमा अंग्रेजको करिब 2400 जनाको फौज आधुनिक हात हतियारसहित काठमाडौँतर्फ बढ्दा नेपाली सेनाले आक्रमण गरी परास्त गरेको थियो। करिब 1600 अंग्रेज सैनिकको मृत्यु भएको र 800 घाइते भएको भनिएको छ। त्यस्तै गरेर नेपाली सेनातर्फ पनि धेरै हताहत भएको उल्लेख छ। नेपाली फौजको नेतृत्व खजान्ची वीरभद्र उपाध्याय, सरदार वंशु गुरुङ, काजी श्रीहर्ष पन्त र काजी वंशराज पाण्डे जस्ता वीरहरूको नेतृत्वमा भएको थियो। उनीहरूले घरेलु रैथाने हतियारसहित लडेका थिए। यहाँको युद्धमा धेरै अंग्रेज सेनाहरू मरेका र हतियार छोडेर बाँचेका जति अप्ठ्यारो भूभागमा ज्यान जोगाउन भागेका थिए। मल्लकालमा नै यो गढी काठमाडौँ उपत्यकालाई बाह्य शक्तिबाट जोगाउन पूर्व 2 नम्बरको मुख्य प्रशासनिक केन्द्र स्थापना गरेका थिए। त्यति बेलादेखि नै यो सिन्धुली गढी किल्ला प्रचलित थियो। यो डाँडामा अवस्थित वरिपरि ढुङ्गाको पर्खाल लगाइएको छ। डाँडाको बीचमा इनार खनेर पानी सुरक्षित राख्ने ठाउँ पनि बनाइएको छ। त्यति बेला लडाईँ गर्दा पानीको हाहाकार हुने भएको हुनाले यही डाँडाको बीचमा इनार खनेर पानी सुरक्षित राख्ने गरिन्थ्यो। वरिपरि ढुङ्गाका पर्खालहरू, बीचमा ससाना प्वालहरू दुश्मनलाई हेरेर कहाँ आउँदैछन् भन्ने जानकारी लिन सकिने यो किल्ला अझैसम्म यस्तो अवस्थामा रहेको छ। हुन त यो पछिल्लो समय पुनर्निर्माण गरिएको भनिएको छ। मल्लकालमा नै यो गढी भरपूर उपयोगमा थियो। अहिले नेपालको एउटा ऐतिहासिक पर्यटकीय केन्द्रको रूपमा चिनिएको छ। यहाँ एउटा युद्ध सङ्ग्रहालय पनि स्थापना गरिएको छ, जसमा युद्धमा प्रयोग भएका हतियारहरू, तत्कालीन नक्सा, इतिहास झल्कने सामग्रीहरू सुरक्षित गरिएका छन्। बालबालिकाहरूलाई खेल्न बाल उद्यान, पार्क, पृथ्वीनारायण शाहको शालिग, तोप, फलैँचा, फुलबारीले सुन्दर सजावट गरिएको छ। यहाँ अदालत र जेल घरको अवशेष पनि देख्न सकिन्छ। त्यस्तै गरी ठुलो गढी, सानो गढी, टुँडीखेल, सिद्ध बाबा मन्दिर, गढी दरबार आदि यस क्षेत्रमा रहेका छन्। त्यति बेलाको जेल घरको रूपमा प्रचलित रहेको यो अहिले अवशेष मात्र देख्न सकिन्छ। इतिहासमा सबैभन्दा शक्तिशाली लडाईँ अर्थात् ब्रिटिस फौजलाई परास्त गरेको एसिया।